च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, नेपाल स्टक एक्सचेन्जले यस आर्थिक वर्षको दोस्रो त्रैमासिकको वर्गीकरणको डाटा सार्वजनिक गरेको छ। यसै सन्दर्भमा विभिन्न ब्याङ्कहरू राम्रा क्लासिफिकेसनमा पनि परेको छ भने केही उत्कृष्ट ब्याङ्कहरू खराब क्लासिफिकेसनभित्र पनि परेको छ र यही विषयवस्तुलाई समेटेर मैले यो भिडियो बनाएको छु। साथीहरू, भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला पूर्ण जानकारी पाउनको लागि। सर्वप्रथम त म तपाईहरूलाई यदि यस च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी र इन्भेस्टमेन्ट सम्बन्धी ताजा जानकारी पाउनको लागि यस च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। साथीहरू, सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा क्लिक गरिसकेपछि सब्सक्राइब हुन्छ। साथमा नोटिफिकेसन पाउनको लागि सब्सक्राइब प्रेस गरिसकेपछि बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। नेपाल स्टक एक्सचेन्जले अधिकांश सूचीकृत कम्पनीहरूलाई खराब कम्पनीको सूचीमा राखेर दोस्रो त्रैमासिक वर्गीकरण सार्वजनिक गरेको छ साथीहरू, र केही उत्कृष्ट ब्याङ्कहरू पनि खराब सूचीमा परेको छ। र यो जुन क्लासिफिकेसन छ, यो क्लासिफिकेसन अनुसार 12वटा वाणिज्य ब्याङ्क मात्र समूह ए अर्थात् क्लास एमा पर्न सफल भएको छ र हाल नेपालमा 211 कम्पनीहरू सूचीकृत रहेको छ, जसमध्ये 173 सूचीकृत कम्पनीहरू खराब कम्पनी अर्थात् वर्गीकरणको अन्तिम क्लास जेड क्लासमा परेको छ। बी क्लासमा कुनै पनि कम्पनी परेको छैन, किनभने जी वर्गमा 32वटा कम्पनी परेका छन्। नेप्सेले धितो पत्र सूचीकरण विनियमावली 2075 को विनियम 11 बमोजिम कम्पनीहरूको वर्गीकरण सूची सार्वजनिक गर्दै आएको छ र दोस्रो बजारका लगानीकर्ताहरूको आकर्षण रहेको Nabil bank, Nepal life insurance जस्ता ब्याङ्कहरू लगायत बन्द भइसकेको विराट सु बुटवल स्पिनिङ मिलसम्म क्लास जेडमा परेको छ र कारोबार नै नभइरहेको कम्पनीहरू र नियमित कारोबार भइरहेको कम्पनीलाई एउटै समूहमा राखेको कारण लगानीकर्ताहरूमा एउटा अन्यलको वातावरण पनि रहेको छ र कन्फ्युजन पनि रहेको छ। यद्यपि यो क्लासिफिकेसन, यो जुन वर्गीकरण गरिएको छ, यो वर्गीकरणले मात्र कम्पनीको क्वालिटी, कम्पनीको स्तरलाई मूल्याङ्कन गर्न मिल्दैन साथीहरू, एक्सपर्टहरूको पनि यही भनाइ छ। र पनि केही कम्पनीहरू सामान्य प्रक्रिया पुरा नगरेको कारण, मापदण्ड पुरा नगरेको कारण नै खराब सूचीमा परेको छ, जसमा केही राम्रा ब्याङ्कहरू, राम्रा कम्पनीहरू पनि छन् जसले सामान्य प्रक्रिया पुरा नगरेकै कारण खराब सूची जेड क्लासमा परेको देखिन्छ। हरेक त्रैमासिकको वर्गीकरण अधिकांश कम्पनीहरू जेड क्लासमा परिरहेको हुन्छ र यस्ता कम्पनीहरू नियम पालना नगरेको र उल्लङ्घनमा रहेको पुष्टि हुँदछ। प्रकाशित वर्गीकरणबाट असन्तुष्ट कम्पनीहरूलाई नेपाल स्टक एक्सचेन्जले 35 दिनभित्र दाबी गर्नको लागि निवेदन दिन कारणसहित समय पनि दिएको छ। राम्रा कम्पनीहरूमध्ये पनि अधिकांश कम्पनीहरू युजुअली क्रेडिट रेटिङ नगराएकै कारण पनि खराब क्लासमा परेको देखिन्छ भने केहीले क्रेडिट रेटिङ गराए पनि नेपाल स्टक एक्सचेन्जमा त्यसको डाटा नपठाएकै कारण यो राम्रो क्लासमा नपरेको देखिन्छ। धितोपत्र सूचीकरण नियमावली 2075 अनुसार क्लास एमा रहेको सङ्गठित संस्थाको कम्तीमा 1 अर्ब सुक्ता पुँजी भएर सञ्चालन भएको 3 वर्ष पुरा भएको 3 वर्षदेखि नाफामा रही लाभांश बाँडेको, क्रेडिट रेटिङ संस्थाबाट औसत वा सोभन्दा माथिको रेटिङ प्राप्त गरेको, तोकेको ढाँचामा वित्तीय विवरण राखेको, आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र वार्षिक साधारण सभा गरेको हुनुपर्ने व्यवस्था रहेको छ।
त्यस्तै नेप्सेमा सूचीकृत भएको कम्पनी कम्तीमा 2 वर्ष पुरा भएको हुनुपर्छ। वर्ग ए क्लास जस्तै बी पनि तोकिएको प्रावधान पुरा भएको कम्पनी मात्र पर्ने गर्दछ। बी क्लासमा पर्ने कम्पनीले 50 करोड चुक्ता पुँजी कायम गरेको, सूचीकृत भएको कम्तीमा 3 वर्ष भएको, विगत 3 वर्षमा 2 आर्थिक वर्ष नाफा गरेको, क्रेडिट रेटिङ संस्थाबाट कम्तीमा औसतभन्दा एक तह मुनिको रेटिङ प्राप्त गरेको र सञ्चित नोक्सानी नभई आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र वार्षिक साधारण सभा सम्पन्न गरेको हुनुपर्दछ। धितोपत्र सूचीकरण विनियमावली 2075 को विनियम 11(6) ग मा सूचीकृत भएका कम्पनी 2 वर्ष पुरा नभएसम्म जी क्लासमा राखिने व्यवस्था रहेको छ। यसरी जी वर्गको वर्गीकरणमा पनि समावेश हुन नसक्ने कम्पनी जेड क्लासमा पर्ने छ। साथीहरू, अब नेपाल स्टक एक्सचेन्जले जुन यो वर्गीकरण गरेको छ, यसमा राम्रो क्लास अर्थात् क्लास एमा कुन कुन कम्पनी, कुन कुन ब्याङ्क पर्न सफल भएको छ, म सरसरी यस ब्याङ्कहरूको नाम लिइरहेको छु। सुरुमा रहेको छ ब्याङ्क अफ काठमाडौँ लिमिटेड, त्यसपछि Citizen International Bank Limited, Global IME Bank Limited, Kumari Bank Limited, Laxmi Bank Limited, Machhapuchhre Bank Limited, Nepal Investment Bank Limited, Nepal SBI Bank Limited, NIC Asia Bank Limited, NMB Bank Limited, Sanima Bank Limited, Standard Chartered Bank Limited। र यो नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा पनि प्रकाशित भएको छ, त्यहाँबाट पनि डाटा लिन सक्नुहुन्छ र तल डिस्क्रिप्सन लिङ्कमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। र क्लास जेडमा अधिकांश कम्पनीहरू, धेरै कम्पनीहरू परेको छ साथीहरू। र मैले अघि नै भनिसकेँ, धेरैले प्रक्रिया पुरा नगरेको कारण, मापदण्ड पुरा नगरेको कारण, वित्तीय अवस्था के छ त्यो मात्र नभएर पनि जुन एउटा सामान्य प्रक्रिया हुन्छ, जुन पोलिसी हुन्छ नेपाल स्टक एक्सचेन्जको, नेपाल धितोपत्र बोर्डको, नेपाल राष्ट्र बैङ्कको, त्यो पोलिसी अनुसार यदि संस्थाले आफ्नो दैनिक कामहरू चाहिँ अपरेट गरेन भने र मापदण्ड पुरा गरेन भने पनि यो राम्रो क्लासिफिकेसन, राम्रो वर्गीकरणमा यस्ता कम्पनीहरू पर्न सफल हुँदैन साथीहरू। यद्यपि अधिकांश कमर्सियल ब्याङ्कहरू क्लास एमा पर्न सफल भएको छ भने केही उत्कृष्ट कम्पनी जस्तै कि नोबेल ब्याङ्क पनि क्लास एमा पर्न सफल भएको छैन। यद्यपि यो क्लासिफिकेसनले मात्र कम्पनीको क्वालिटीलाई निर्धारण गर्न मिल्दैन। हस्त साथीहरू, ताजा ताजा सेयर सम्बन्धी भिडियो हेर्नको लागि यस च्यानल ग्लोबल सन्जयलाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको केही जिज्ञासा छ भने तल कमेन्ट बक्समा लेख्नुहोला, म तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु। Thank you for watching this video.